तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीति, नयाँ नयाँ घटनाक्रम र परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसमा पनि देश आन्दोलनमा होमिएको जस्तो कुराहरू आइरहेका छन्, तर त्यस्तो खासै आन्दोलन पनि देखिएको छैन। व्यवस्था परिवर्तन गर्ने कुरा उठेका छन्, धर्मनिरपेक्षता हटाउने कुरा उठेका छन्, सङ्घीयता हटाउने कुरा उठेका छन्। यसको विरुद्ध आन्दोलनको शङ्खघोष गरिएको छ। एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको घोषणा गरेको छ, अर्कोतिर यस्तै एजेन्डा बोकेर दुर्गा प्रसाईं सडकमा आइसकेका छन्। एउटै एजेन्डा भएकाहरू किन एक ठाउँमा आउन सक्दैनन् र एउटै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै मुख भएर किन आउन सक्दैन? हुन त राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदै दुई टाउके भएर जन्मिया हो, त्यसकारण पनि मिल्न नसकेका होला। तर राप्रपाले यस्तो उर्वर समय छ, यति बेला जनता अहिलेको नेतृत्व, अहिलेको परिवर्तन विरुद्ध शङ्खघोष गरिरहँदा किन त्यो सेन्टिमेन्ट क्यास गर्न सकेका छैन? किन कुइराको काग भनिरहेछ राष्ट्रिय प्रजातन्त्र पार्टी? आजको चुरो कुरोको चुरो बहसमा हामी यही र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा आजका अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना युवा नेता हुनुहुन्छ। उहाँले पार्टीभित्र युवा नेतृत्व आउनुपर्छ भनेर बुलन्द आवाज पनि उठाउनुभयो। अझै उहाँको इतिहास हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमै सबैभन्दा कान्छो जिल्ला सभापतिको परिचय बनाउनु भएको छ। महाधिवेशन प्रतिनिधि हुनुहुन्छ हंसराज केसी। गएको निर्वाचनमा प्रदेश सभामा लुम्बिनी प्रदेशका वर्तमान मुख्यमन्त्रीको प्रतिद्वन्द्वीका रूपमा उहाँ चुनाव लड्नुभयो, तर उहाँ चुनाव हार्नुभयो। उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा उनै राप्रपा नेता हंसराज केसीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद उमेश सर।
परिचय लामै छ, पृष्ठभूमि लामै गरे।
हजुर
यहाँले पार्टीमा युवा नेता आउनुपर्छ, युवाको नेतृत्वमा पार्टी जानुपर्छ भनेर आवाज पनि उठाउनुभयो।
हजुर
त्यही अनुसार राप्रपामा युवा नेतृत्व पनि आयो। सबै जनताले नेतालाई चोर भन्छन् भनेर उहाँले एउटा आफ्नो बायोडाटा पनि बनाउनु भयो।
हजुर।
आज तपाईँले चाहेको तपाईँको युवा नेता, तपाईँको अध्यक्ष, उहाँलाई पनि चोर भन्ने ठाउँमा जनता पुगे, उहाँसँग पनि जनता खुसी भएनन्। के भयो त? तपाईँले युवा आउनुपर्छ, वृद्धहरूलाई सम्मानजनक बहिर्गमन गर्नुपर्छ भनेर युवा नेतृत्व स्थापित गर्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी उस्ताको उस्तै छ।
अब यस्तो
किन यस्तो भयो? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यस्तो गरौँ, यो अलिकति शब्दलाई करेक्सन गरौँ। अब जसलाई चोर भन्थ्यो उनी चोर निस्क्यो भन्ने अवस्थामा त हामी पुगेका छैनौँ होइन।
जनताले भन्न थाले नि त, तपाईँले पो भन्नुहुन्न, तपाईँको त सभापति हो,
तर यस्तो हो, कुरो चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा वैकल्पिक शक्तिको खोजीमा हिँडिराखेको छ, यो सबैलाई जगजाहेर नै छ। अब यो फागुन 9 गतेदेखि देशव्यापी रूपमा अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने आन्दोलनको सुरुवाती चरणमा हामी जाँदैछौँ। अब यो आन्दोलन ब्याक हुने अवस्थामा छैन। जसरी अगाडि हजुरले जुन प्रश्न गर्नुभयो, अब यो जन्मिँदा नै दुईवटा पार्टी भयो।
दुईटा टाउके जन्मिया हो नि त।
अब अहिले राजाको मुद्दा दुर्गा प्रसाईले उठाइदिनु भयो अथवा अर्को काङ्ग्रेसकै अब कुरा उठिराखेको छ, अरूले उठाइदिए अब के हुन्छ राप्रपा भन्ने जुन प्रश्न छ नि, यसमा सुरुवात त हामीले गरेका हौँ नि। सुरुवाती चरणमा जब देशमा 62-63 को परिवर्तन पछाडि राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जुन यो निर्माण चाहिँ यसको सैद्धान्तिक बहस निर्माण गर्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो, यसमा त दुई मत छैन। पछिल्लो चरणमा त्यो कुरालाई बुलन्द पार्दा पार्दा आजको परिस्थितिमा आउँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नै एक सोसेरिया नै हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी कुन राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुभयो यहाँले? जस्तो 62-63को आन्दोलनपछि गणतन्त्र स्वीकार गर्ने त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक सूर्यबहादुर थापादेखि प्रकाशचन्द्र लोहनी, पशुपति शमशेर राणाहरू होइन र? उहाँहरूले 30 वर्षसम्म राजाकै सेरोफेरोमा बसेर राजाकै जुठो पुरो खाएर भन्छु है म त, अझ तपाईँलाई यो कुरा पच्छ कि पच्दैन। उहाँहरूले राजालाई त्यति बेलासम्म राजाकै नजिक बसेर खानुभयो, बौद्धल आयो राजाभन्दा अलि पर आउनुभयो, गणतन्त्र आइसकेपछि त राजै छोडेर समयअनुसार मादलको तालअनुसार नाच्नुपर्छ भनेर उहाँहरू राजा छोडेर गए होइन र?
कस्तो राम्रो प्रश्न,
देशमा चाहिँ तपाईँको धर्मनिरपेक्षता हुँदा उहाँहरू टुलु टुलु बसेर हेरे होइन र? तपाईँका 11-12 जना सांसदहरू यो धर्मनिरपेक्षता सम्बन्धी संविधानमा संशोधन हुँदा लुकाएर राख्दाखेरि चाहिँ यही राजेन्द्र लिङ्गदेन होइन र गएर भेटेको चाहिँ म त्यो तपाईँलाई देखाइदिन सक्छु, त्यो प्रमाण दिन सक्छु।
राम्रो तपाईँले गरेको प्रश्न राम्रो छ।
त्यही राजेन्द्र लिङ्गदेन होइन र? राजा र धर्म भएर काम छैन, तपाईँहरू लुकेरै बस्नुहोस्, नगरकोटतिर गएर भोट नहाल्नुहोस् भन्ने उहाँ नै होइन र? अनि आज गोहीको आँसु किन झार्दै हुनुहुन्छ राजा र धर्ममा तपाईँहरू?
मलाई बोल्न दिनु न। तपाईँले गरेको प्रश्नमा म दुई मत छैन, ठिक छ। तर 62-63 को आन्दोलन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा छोडेर जो जो जानुभयो नि, उहाँहरू सबै आखिरी त्यही विचारमा फर्केर आउनुभयो।
त्यति बेला 62-63 पछाडि अथवा भनौँ न राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आन्दोलन गर्दाखेरि त कमल थापा एक्लो उठ्नु भएको थियो।
हो, यो भन्नु भने चाहिँ म मान्छु है। फेरि कमल थापा एक्लो हो।
उहाँले पछि टुटफुट भएका राजावादी हिन्दूवादी सबैलाई एउटै लाइनमा ल्याएर एउटै पार्टीमा राख्नुभयो। त्यो सङ्घर्ष त कमल थापाको श्रेय नै थियो।
आज तपाईँ हो त्यही कमल थापालाई तपाईँले पार्टीमा अध्यक्ष बन्न नदिएर राजेन्द्र लिङ्गदेन ल्याउन खोजे तपाईँ होइन?
त्यसो भन्नुको अर्थ यस्तो हुन्छ नि त, हामीले पटक पटक जब एउटा सचेत कार्यकर्ता भइसके पछाडि हामी त्यो पार्टीमा लागिसकेपछि भविष्य देखिराखेका हुन्छौँ। आफ्नो भविष्य होइन नि त, सिङ्गो देशको सिङ्गो समाजको भविष्य हेर्नुपर्छ। नेतृत्वले गल्ती गर्यो भने ठुल्ठुलो हेरेर बस्न सकिँदैन, नेतृत्व एउटैलाई स्वीकार गर्नु पनि सकिँदैन। उहाँले केही गल्ती गर्नुभएको थियो, त्यसको कारणले गर्दाखेरि सबै पार्टीका साथीहरूले नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठाउनु भयो र नेतृत्व परिवर्तन भयो।
ल ठिक छ, तपाईँले अघि भन्नुभयो नि त हो, हिजो त्यो अवस्थामा चाहिँ हामीले गल्ती गरे हो, फेरि हामी करेक्सन भएर फर्क्यौँ भन्नुभयो नि, फर्क्यौँ भन्नुभयो नि, हो
अहिलेको अवस्थामा कमल थापा सचेर आउनुहुन्छ भने उहाँलाई पनि हामीले स्वीकार्ने हो।
होइन, त्यो त मैले माने के। जस्तो हिजो गणतन्त्र आउँदै गर्दा हामीले स्वीकार्यौँ, हिजो चाहिँ राज संस्था जाँदै गर्दा हामी ठुलो ठुलो हेरेर बस्यौँ, आज चाहिँ हामी गल्ती करेक्सन गर्दैछौँ भन्नुभयो नि। तपाईँहरूलाई मैले किन नभन्ने, माछा देख्दा चाहिँ दुलाभित्र हात हाल्ने, सर्प देख्दा चाहिँ दुला बाहिर हात निकाल्ने, यो स्वार्थ, यो अवसरवाद गर्न मिल्छ?
यो अवसरवाद गर्नेहरूले सजाय पाइरहेका छन् है। यो कुरामा चाहिँ तपाईँहरूले भनेको कुरामा म सहमत छु। जसले जसले चाहिँ सहज अवस्थामा चाहिँ स्वीकारे र परिस्थिति आउन बित्तिकै फर्केर जान खोजे नि, तिनीहरू सबैलाई एकपटक चाहिँ एउटै छातामुनि राख्नुपर्छ भन्ने उद्देश्यले सबै जोडेर आउनुभयो। उहाँहरूले गल्ती प्रायश्चित गरेर आउनुभयो नि त। उहाँहरूलाई एकपटक जुन एजेन्डामा बोक्नु भएको थियो उहाँहरू चाहिँ सचिँदै सुध्रिँदै फेरि पुनः अवस्थामा आउनुभयो।
जस्तो कमल थापाकै यहाँले अघि कुरा गर्नुभयो,
पार्टीकै कुरा गर्नुपर्दा उहाँहरू गलत लाइनमा गएरै त उहाँहरू 13 सिटमा झर्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापा नेतृत्व गरेको पार्टी एकैपटक दुईपटक त 24मा पुर्याए त हो नि हामीहरूले, होइन भन्नुहोस् त।
तर
पछि त्यस पछाडि पनि पार्टी ठुलो बनाउने जुन बाहनामा 38 सिट पुर्याइयो, त्यस पछाडि जुन पार्टीको एउटा विचार थियो, सिङ्गो मुलुक बचाउने एउटा अभियान चलिराखेको थियो, त्यति बेला नेतृत्वले क्षणिक आफ्नो स्वार्थको लागि भन्दा सिङ्गो समाजको स्वार्थको लाग्दिएको भए आज हाम्रो छिमेकी देश भारतमा के भइराखेको छ?
2 सिटबाट सुरु भएको हो नि त त्यो त।
इतिहास त एउटै हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र भारतीय जनता पार्टीको त एउटै हो इतिहास। दुईटाबाट ऊ चाहिँ देशको नेतृत्व गरिराखेको छ। हामीहरू छिन्न भिन्न भएर चाहिँ टुटफुट भएर आफ्नो जमानत जोगाउनु पर्ने अवस्थामा छैनौँ।
एउटा कुरा नि, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा बित्तिकै पूर्व पञ्चहरूले स्थापना गरेको पार्टी र बुढाखाडाहरूको पार्टी भन्ने एउटा परिचय थियो एक समय थियो नि, होइन?
अहिले पनि छ, अहिले पनि छ।
तर तपाईँ जस्ता युवाहरूको आकर्षण किन बन्यो त राष्ट्रिय प्रजातन्त्र?
म यही कुरा भन्दै थिएँ तपाईँलाई, अहिले पनि पूर्व पञ्चहरूको पार्टी भनेर हामीहरूले त्यो आरोप हामीलाई पनि लागिराखेको छ।
त्यो भाष्य छ, त्यो भाष्य छ
तर त हामीले त्यो पञ्चायतको इतिहासमा त हामीले केही पनि गर्न पाएनौँ नि, त्यो त हामीले देख्न पनि पाएनौँ नि। हामी त नयाँ पुस्ता हो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र, हामीलाई त्यो पञ्चायतको ट्याग हामीलाई लगाउनुको आवश्यकै छैन, त्यो जरुरी पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र यही कुरा सुधार्नको लागि नयाँ पुस्ताहरू आउनुपर्छ भनेर आवाज उठाउने हामीहरूले त्यो अहिले पनि उठाउँछौँ।
हो। यहीँनिर म प्रश्न सोध्दैछु कि जस्तो हंसराज केसीको उमेर र हंसराज केसीको विचार सुन्दा त्यो पूर्व पञ्च भएको पार्टीमा त यहाँ जानुपर्ने आवश्यकता थिएन, तपाईँले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोज्नु भयो?
विचारको कारणले।
के विचार मन पर्यो? एउटा कमाएको आधारमा फुट्ने एउटा, अब यहाँलाई म इतिहास एकचोटि दोहोऱ्याइदिन्छु है। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकार ढलेपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन थियो। त्यसपछि लोकेन्द्र बहादुर प्रधानमन्त्री बन्नुभयो, लोकेन्द्र बहादुर प्रधानमन्त्री बन्दा बन्दै त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा हल्लाउँदै सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनका लागि कमल थापाकै नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीको परिचय यो सिद्धान्त यही हो।
उहाँहरूले त्यति बेला चाहिँ पार्टी बेचेर खानुभयो, पार्टी बेचेर खानुभयो, त्यति बेलामा चाहिँ पार्टी बेचेरै खानुभयो उहाँहरूले पार्टी बेचेरै खानुभयो, त्यस कारणले उहाँहरूले सजाय त पाउनुभयो नि आखिरी।
तपाईँलाई मन पर्यो मुसा प्रवृत्ति भन्ने त कमल थापाले भोग्नु भएकै छ त,
तर कम्तीमा पनि नेतृत्व चाहिँ सिद्धान्त त कस्तो कुरा गर्नु, सिद्धान्त भन्ने कुरा फरक हो र व्यक्ति भन्ने कुरा त धेरै फरक हो नि।
अनि तपाईँलाई मन परे सिद्धान्त त्यही हो,
त्यसो भए अहिले तपाईँलाई कुरा गर्छु, कङ्ग्रेसको सिद्धान्त के हो,
राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्छ बीपी कोइरालाले।
कसले निर्माण गर्यो यो? अहिले बीपी कोइरालाकै लाइनमा छ नेपाली कङ्ग्रेस।
बीपी कोइरालाको लाइनमा किन होइन?
मैले कङ्ग्रेसको लागि कुरा पनि गर्दैन, मैले कम्युनिस्टको कुरा पनि गर्छु नि त, यसमा एमालेकै कुरा गरौँ न।
अनि काङ्ग्रेस र कम्युनिस्टले सिद्धान्त छोडे, त्यसकारण राप्रपाले पनि छोड्न पाइयो।
होइन होइन, त्यो भन्न खोजेको होइन, उनीहरूले चाहिँ व्यक्तिमुखी भए, हामी त विचारमा छौँ नि। अहिले पनि नेतृत्व परिवर्तन गएर गयौँ नि त। आजसम्म काङ्ग्रेसले अथवा चाहिँ एमाले अथवा कुनै पनि दलले पार्टीको अध्यक्ष फेर्न सकिरहेछ?
महाधिवेशनबाट।
ल तपाईँले छोडे, तपाईँले छानेको नयाँ नेतृत्वको म परिचय दिन्छु है।
हामी त सुन्यौ, हामीले आवश्यकता पर्यो भने म महाधिवेशन प्रतिनिधिको हैसियतले तपाईँलाई म भन्छु, आवश्यकता पर्यो भने पार्टीभित्र विधानमा चलेन भने नेतृत्व परिवर्तन गर्ने ठाउँमा त म आफै छु त, महाधिवेशन प्रतिनिधि होइन म।
पक्नु, तपाईँले छानेको नयाँ नेतृत्वको
चाह्यो भने महाधिवेशन प्रतिनिधिले चाह्यो भने र विधान बमोजिम हिँड्न सकेन भने ट्र्याक त हामीले हो नि समात्ने।
अब सुन्नु न, तपाईँले छानेको युवा नेतृत्व, तपाईँले छानेको नेताको म एउटा सानो परिचय दिन्छु यहाँलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्ह के हो? हलो।
एक दुईमा छ,
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताले मत केमा हाल्नुपर्छ? हलोमा।
हलोमा हाल्नुपर्छ
झापामा केमा हाले? चितवनमा केमा हाले? अनि तपाईँहरूले के मत हालेर तपाईँको अध्यक्षले जिताइयो? सूर्यकाले मत हाले कि हालेनन्?
एकदम
अनि चितवनमा सूर्यकाले हाले कि हालेनन् विक्रम पाण्डेलाई?
एकदम।
अनि यही हो राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त र तपाईँले परिवर्तन गरेको नेताको काम।
यो कुरामा मेरो पनि विरोध छ म, किनभने
अनि महाधिवेशन प्रतिनिधिले खै त हटाएको?
एउटा कुरा म तपाईँले अगाडि पनि थोरै कुरा भन्न खोज्दै हुनुहुन्थ्यो, यदि म व्यक्तिगत स्वार्थमा लागेको हुन्थेँ भने अथवा म पालिकाको मेयर अथवा चाहिँ सांसद भन्ने इच्छा राखेको भए म सायद राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुन्थेन होला। म मेरो व्यक्तिगत स्वार्थमा लागेको भए बहुमतको जुन समाज छ सायद त्यसमा अहिले चलिआएको ठुलो पार्टीमा लाग्थेँ म, स्वाभाविक लाग्थ्यो, किनभने म व्यक्तिगत स्वार्थमा लाग्थेँ।
चलिरहेका ठुला पार्टीमा लाग्नुहुन्थ्यो।
तर सिङ्गो राष्ट्रको स्वार्थमा लाग्दाखेरि आफ्नो परिचय गुमनाम हुन्छ भए पनि होस् भन्ने एउटा उद्देश्य बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि म व्यक्ति गौण हो, विचार ठुलो कुरा भनेर म त्यो चाहिँ सैद्धान्तिक बहस गर्न चाहन्छु। अब बाँकी रहेको कुरा केही अब जिम्मेवार नेताहरू तालमेल गरेर चाहिँ आफ्नो
जिम्मेवार भने अध्यक्ष नै भनौँ न, त्यो तालमेल गर्दै भए त तपाईँले पनि जित्नुहुन्थ्यो होला नि त अहिलेका मुख्यमन्त्रीलाई।
यही कुरा भन्दैछु म। म आफै पनि केवल म चुनाव लडेर अब सांसद होला, मन्त्री होला र गाडीमा झन्डा हलाउँदै हिँडेर चाहिँ एउटा विलासी जीवनले चाहिँ बनाउला भन्ने उद्देश्यले चुनाव लडे पनि होइन। मैले पटक पटक पनि आफैले पनि भनेको थिएँ, मलाई त्यो रहर त्यो सोख पनि छैन। म मिडल क्लासको फ्यामिलीभित्र पर्छु, त्यसले गर्दाखेरि मलाई यिनी सोखसँग कुनै पनि म चासो राख्ने विषयमा मान्दिनँ। तर चाहिँ जुन कुरा हाम्रो लक्ष्य र उद्देश्य प्राप्तिको लागि जान खोजिरहेका थियौँ, महाधिवेशनको बेलामा पनि हामी चुनावमा जानु हुँदैन, अहिले हामी आन्दोलनमा जानुपर्छ भनेर त्यो एजेन्डालाई साथ दिने भित्र पर्छु म। खास गरी चुनावभन्दा पनि अहिले चाहिँ हामी आन्दोलनमा जाउँ भन्ने, जनतालाई कम्तीमा भए पनि राष्ट्रियता प्रजातन्त्र उदारवादको एक कम्तीमा हामीले जुन बोकेको एजेन्डा छ यसमा चाहिँ सिङ्गो समाजलाई बुझाउने प्रयास गरौँ न पहिलो चरणमा भनेर चाहिँ त्यो लाइनको मान्छे हो म। खास गरी चुनावभन्दा पनि जब चुनाव आइसके पछाडि केही व्यक्तिहरूले मात्रै सेफ ल्यान्डिङ गर्नु भयो, यसको चाहिँ म एकदम घोर विरोधी नै हो। बरु हामी सकिने लाइनमै छौँ भने सक्यौँ न त, कि सबै सिङ्गल भिडौँ हो, तालमेल गर्ने हो भने सबै सुरक्षित हुने तालमेल गरौँ, कम्तीमा भए पनि सङ्ख्या त बढ्छ नि, त्यसै तालमेल गरौँ। अर्को कुरा सैद्धान्तिक रूपमा तपाईँलाई म भन्छु, तालमेल गर्नेको पनि यस्तो हो कि विचार त मिलोस् न, तालमेल गर्दाखेरि विचारै जहाँ मिल्दैन, ठ्याक्कै पूर्व जान हिँडेको मान्छे पश्चिमतिर हिँड्दैछ।
अपोजिट पोल
हामी अवस्था र व्यवस्था परिवर्तन गर्ने भनिराखेका छौँ, तिनैको भोट ल्याएर माथि पुगिराखेका छौँ, तर फेरि भुलभुलामा पार्दैछौँ। कतै हामी यो रणभुल्लामा पारेर हामीहरूकै नयाँ पुस्ताकै जीवन पछि पछि लागेर चाहिँ बर्बाद हुने त होइन।
बर्बाद पार्नुला त।
हामी चुपचाप लाग्यौँ भने यो त समय त हाम्रो आफै खेर जान्छ, यो विद्रोहको आवाज त निस्किन्छ, अहिले पनि निस्किन्छ, भोलि पनि निस्किन्छ।
तपाईँले सामाजिक सञ्जालमा यस्तै खालका यस्तै प्रकृतिका आवाजहरू पनि बुलन्द पारिरहनु भएको छ। तपाईँले लेख्नु भएको छ नि, नेतृत्वले पटक पटक गलत गर्दा पनि ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ता कि चरम अवसरवादी हुन् कि दास झोले हुन्। यो बीपी कोइरालासँग पनि मिल्यो फेरि यहाँनिरको विचार हुन, तपाईँले आफ्नो विचार भनेर राख्नु भएको छ। तपाईँले वर्तमान नेतृत्व जो हिजो तपाईँले स्थापित गर्न लाग्नुभयो नि,
बीपी म प्रजातन्त्रप्रति विश्वास पनि गर्छु, बीपीको अनुयायी पनि हो, बीपी कोइरालाकै सिद्धान्त मैले चाहिँ सम्झेर लेखेको हो।
तर यहाँनिर कुरा मिल्दैन क्या हंसराजजी।
यसमा
तपाईँको संस्थापक त सूर्यबहादुर थापा हो नि, होइन र? होइन र?
एकदम
तपाईँले मान्नुहोस् नमान्नुहोस्, उहाँको छोरा आज जहाँसुकै जानुहोस्, राष्ट्रपतिको सल्लाहकार बन्नुहोस्, त्यो हाम्रो चासोको विषय होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना संस्थापक नेता त सूर्यबहादुर थापा हो। उहाँले नै बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर पञ्चायतमा घोषणा गर्नुभएको थियो। तपाईँ बीपीको अनुयायी पनि हुनुहुन्छ, तपाईँलाई पनि फाँसी दिनु पर्यो नि त उहाँले त्यो विचारले त।
होइन, उहाँले आक्रोशमा के भन्नुभयो त्यतातिर नजाउँ, तर कम्तीमा भने बीपीले यो देशको राजा र मेरो घाँटी जोडिया छ भनेर जुन चाहिँ एउटा विचार, राजासहितको प्रजातन्त्रको विचार हो नि त बीपीको त, सबै अट्नुपर्छ भन्ने विचार हो नि उहाँको त। आज कहाँ छ, हामी कहाँ छौँ?
देशको अस्तित्व कहाँ छ? देशको एउटा परिचय हुँदैन। हाम्रा युवाहरू कहाँ छन् अहिले? शिक्षाको अवस्था के छ? स्वास्थ्यको अवस्था के छ? रोजगारीको अवस्था के छ? उद्योग धन्दाको अवस्था के छ? यो हो नि त एजेन्डा भनेको त। हामीले केवल धर्म र राजाको मात्रै कुरा गरेका छैनौँ नि त। नयाँ पुस्ता यो चाहन्छ।
अनि तपाईँले यो सामाजिक सञ्जालमा आक्रोश पोख्नुभयो नि जुन, यो तपाईँको अध्यक्षलाई लक्षित गरेर लेख्या हो,
यो कुरा एकदम यो यसमा चाहिँ अध्यक्ष भन्दा नेतृत्व भनेपछि अध्यक्ष मात्रै आउँदैन, सिङ्गो केन्द्रीय पदाधिकारीलाई म चाहिँ लक्षित गरेर लेखेको हो खासमा।
अध्यक्ष नै हो नि,
किनभने हिजोको दिनमा पनि मेरो श्रद्धेय गुरु नै हो आदरणीय कमल थापाज्यू, जति बेला उहाँले चाहिँ गलत गर्दै हुनुहुन्छ, तपाईँ गलतको लाइनमा हुनुहुन्छ भनेर हामीले पटक पटक भन्दा उहाँको वरिपरि बसेका आसेपासे भनौँ न महामन्त्रीदेखि केन्द्रीय सदस्यसम्म बसेकाहरूको कुरा सुन्दा सुन्दा उहाँ आफै बिग्रिनु भयो। अहिलेको नेतृत्व आफैले छानेको नेतृत्व पनि कतै त्यही लाइनमा जाँदै छैन। जसरी हिजो कमल थापालाई सकाए नि, आज नेतृत्वलाई पनि त्यसरी सकाउँदै छैनन्। एउटा वडा सदस्य लड्नेको हैसियत छोडिदिनुहोस् न, छिमेकीले समेत चिन्दैन उसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो चाहिँ सहमहामन्त्री हो, सहायक महामन्त्री हो, प्रवक्ता हो, सहप्रवक्ता भनेर चिन्दैन। त्यस्तो मान्छेहरूको नेतृत्वको अगाडि पछाडि चाकरी गरिराखेका छन् नि त अहिले पार्टीमा। त्यस्तो मान्छेको कुरा सुनेर आम जनताले के भन्दैछ, राष्ट्रियताको एजेन्डा कहाँ जाँदैछ, हामीहरूको जुन उद्देश्य छ त्यो उद्देश्य नै आज चाहिँ दुर्गा प्रसाईहरूले क्यास गरिसक्ने अवस्था आइसकेको छ।
क्यास गरिसके।
त्यही उद्देश्य आज राष्ट्रिय के अरे नेपाली कङ्ग्रेसले चाहिँ बोकिराखेको छ। तर श्रेय त हामी हो नि, श्रेयकार त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि।
तपाईँ जन्मिनुभन्दा अगाडि, तपाईँको पार्टी जन्मिनुभन्दा अगाडि जन्मेको हो काङ्ग्रेस। त्यो एजेन्डा त उसले पहिले बोकेको थियो, पछि पो गलत गर्यो त, अहिले पो गलत गर्यो त।
काङ्ग्रेस जन्मेर गलत लाइनमा थियो नि, गलत लाइनमा थियो नि त, गलत लाइनमा।
तर तपाईँको एजेन्डा त
अहिले त सुध्रे ट्र्याकमा आउँदैछ नि त, काङ्ग्रेस पनि ट्र्याकमै आउँदैछ नि त अहिले त काङ्ग्रेस आफ्नो एजेन्डामा कसैको पछि लागेर गयो, 62 63 पछाडि त अरूकै पछि लागेर गयो काङ्ग्रेस, त्योभन्दा अगाडि त
अब काङ्ग्रेसले राज संस्था के अरे हिन्दू राष्ट्रको एजेन्डा पास गर्यो भने, एकछिन है धैर्य गरिदिनु होला, काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा पास गर्यो र काङ्ग्रेस हिन्दू राष्ट्रमा गयो भने र बिस्तारै हिजो हिन्दू राष्ट्र सुन्नै चाहन्न थियो, आज हिन्दू राष्ट्रको कुरा गर्न थाल्यो, आज राज संस्था सुन्न चाहेको छैन, केही समयपछि राज संस्था पनि भन्यो भने तपाईँहरू त बेरोजगार हुनुभयो नि त। के छ एजेन्डा?
होइन
यो के छ राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा? आज तपाईँले धर्मको कुरा गर्ने हो कि राजाको कुरा गर्ने हो कि अघि भने जस्तो बेरोजगारीका कुरा गर्ने हो, युवाका कुरा गर्ने हो, देश बनाउने कुरा गर्ने हो, विदेश नीतिका कुरा, आज के हो?
राष्ट्रिय मैले अगाडि पनि तपाईँलाई भने, तपाईँलाई मैले अगाडि पनि भने, तपाईँलाई अगाडि पनि भने, अहिले पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी केवल राजा र हिन्दू राष्ट्र मात्रै बोकेर हिँडेको छैन।
आजको विषय के हो?
अहिलेको सबै आएको अवस्था र व्यवस्था सिङ्गो परिवर्तन गर्नुपर्छ भन्ने लाइनमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। राजा र केवल हिन्दूको कुरा मात्रै राष्ट्रिय प्रजातन्त्र एउटा पार्टी हो नि। जनताको कुरा उठाइराखेका छौँ, युवाको कुरा उठाइराखेका छौँ, शिक्षाको कुरा उठाइराखेका छौँ, स्वास्थ्यको कुरा उठाइराखेका छौँ। सिङ्गो अवस्था र व्यवस्थाको भनिसके पछाडि धेरै कुराहरू औँला भाँचेर गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा के छ भने म आफै पनि कानुनको विद्यार्थी पनि हो र एउटा कुरा तपाईँलाई म भनिहालौँ, नेपालमा संवैधानिक रूपमा राजा ल्याउनको लागि हामीले सरकारमै भएर गएर चाहिँ राजा ल्याउनको लागि अथवा चाहिँ यही संविधानमा टेकेर राजा ल्याउनको लागि त हामीलाई अझै 20 वर्ष लाग्न सक्छ। 84मै राजा फर्किन्छ भन्ने ग्यारेन्टी त छैन। किनभने संविधान त राजा ल्याउनको लागि अथवा हिन्दू राष्ट्र कायम गर्नको लागि त 2/3 बहुमत त चाहिन्छ होला,
त्यो त सम्भवै छैन।
त्यो त सम्भव त हामीबाट हुँदैन। आन्दोलनको विकल्प अरू छैन।
अब तपाईँले ल म आउँछु के त्यहाँ आउनुभन्दा अगाडि तपाईँ कानुनको पनि विद्यार्थी भएको मैले थाहा पाएँ, मैले यो तपाईँसँग अनौपचारिक भेटमा पनि थाहा पाएको थिएन, तपाईँले आफै भन्नुभयो कानुनको पनि विद्यार्थी हुनुहुँदो रहेछ। कानुनी रूपमा त राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था र हिन्दू राष्ट्र बोक्ने पार्टी नै होइन भनेर एकजना कानुनविदले यहीँ आएर बोलिदिनु भयो, म तपाईँलाई प्रश्न पारिदिन्छु। अहिले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोगमा जहाँ दर्ता छ नि, विधानमा तपाईँहरूको न हिन्दू राष्ट्र छ न राज संस्था छ। यो संविधान अन्तर्गत दर्ता भएर चुनाव लडेको पार्टीले राज संस्था र हिन्दू राष्ट्रको कुरै गर्न मिल्दैन। कि त यो संविधान अन्तर्गत दर्ता हुनु पर्दैन, संविधानको प्रस्तावना पल्टाएर हेर्नुहोस् है, यो कल्पनै गर्दैन। भनेपछि तपाईँहरू कसरी राज संस्थाको कुरा गर्ने, कसरी तपाईँहरू राज संस्थावादी?
डेफिनेटली हेरेको छु, एकदम हेरेको छु, एकदम हेरेको छु। यो विषयमा हिजो पनि विवाद नभएको विषय होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन आयोगले दलै खारेज गर्न खोजिराखेको थियो, तर तत्कालीन अध्यक्ष कमल थापाज्यू, पशुपति राणाज्यू, के अरे प्रकाश चन्द्र लोहनीज्यू, उहाँहरू सबैले यो संविधान हामी अब चाहिँ स्वीकार्दैनौँ भन्ने अवस्था आइसके पछाडि यो संविधान परिवर्तनीय छ भनेर चाहिँ संविधान सभाबाट लेखाएर तत्कालीन पार्टीको अध्यक्ष र संसदीय दलको नेता कमल थापाज्यूले नै त्यो परिमार्जन लगाइसके पछाडि अहिले चाहिँ त्यो अवस्थामा पुगेका छौँ हामी। र अर्को कुरा तपाईँलाई भनिहालेँ,
तर विधानमा त तपाईँहरूको परिवर्तन भएको छैन है।
तपाईँहरूको विधानमा राज संस्था र हिन्दू राष्ट्रै छैन, तपाईँहरू एजेन्डा उठाएर हिँडिरहनु भएको छ।
होइन, यो कुरा चाहिँ म मान्दैन। हेर्नुहोस्, किन मान्दैन भने हामीले यो व्यवस्था के अरे संविधान परिवर्तनशील बनाएका छौँ।
कहाँनिर छ प्रस्तावनामा तपाईँको परिवर्तनशील गरेर राज संस्था ल्याउन सकिनेछ भन्ने कहीँ लेखेको छ?
यो संविधान यही कुरा
गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता तपाईँहरूको ठ्याक्कै अपोजिट कुरा यसको प्रस्तावनामा छ।
होइन, तपाईँलाई प्रस्तावनामा छ, अहिले पनि त्यो बिचमा यो विवाद भएको विषय हो। तर मैले यो कुरा भने नि त अब आन्दोलनको विकल्प छैन, आन्दोलनको विकल्पै छैन। म तँलाई भने अहिले यही संविधान कार्यान्वयन गर्ने ठाउँमा हामी पुग्दैछौँ। जस्तो सभामुख लिएर बसिराखेका छौँ, उपसभामुख लिएर बसिराखेका छौँ।
हो, यही त म कुरा हो। तपाईँले परिवर्तन गरेको नेतृत्व, एकछिन तपाईँले अघि एउटा गजबको कुरा गर्नुभएको थियो, म त्यस्तो शक्तिशाली व्यक्ति हुँ कि महासमिति सदस्य हुँ जसलाई यति शक्ति छ कि चाहने भने हामी महासमिति सदस्यले नेतृत्व परिवर्तन गर्न सक्छौँ।
यसले चाहिँ
तपाईँको नेतृत्वले चुनावमा पनि पटक पटक केपी ओलीसँग गठबन्धन गरेर चुनाव लड्नु भएको छ, यो अघि हामीले कुरा गऱ्यौँ। त्यति मात्रै होइन, गएको राष्ट्रिय सभा निर्वाचनमा केपी ओलीसँग गठबन्धन गर्ने अनि धोका भयो, एमाले धोका दियो भनेर बाहिर रुने पनि तपाईँको नेताहरू। अनि कोशी प्रदेशमा सभामुख खान चाहिँ प्रचण्ड र देउबासँग मिलेर सभामुख खानु भएको छ।
होइन, त्यति बेला केन्द्रीय समितिको निर्णयले के गरेको थियो भने हामीले आवश्यकता अनुसार सरकारबाट, सदनबाट र सडकबाट आन्दोलन गर्नुपर्छ भन्ने एउटा एजेन्डा पास गरेका थियौँ। तर अहिले बसेको केन्द्रीय समितिको निर्णय के छ भने अब चाहिँ अब अवस्था र व्यवस्था परिवर्तन गर्ने हो भने सडकमै आउनुपर्छ भनेर निर्णय गरेका छौँ।
होइन क्या सर, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेता कतिजना छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी कतिवटा छन्? एउटा नेपाल त कमल थापाले नेतृत्व गर्नुभएको छ, छुट्टै छ। प्रकाश चन्द्र लोहनी भन्नुहुन्छ छुट्टै निर्णय भएको छ भनेर त्यो सार्वजनिक गर्नुहुन्छ। राजेन्द्र लिङ्गदेन भन्नुहुन्छ पार्टी त मैले चलाउने हो, त्यो एउटा प्रकाश चन्द्र लोहनी नेतृत्वकोले गरेर निर्णय हुन्छ भन्नुहुन्छ राजेन्द्र लिङ्गदेन। एकछिन सुन्नुहोस्, रविन्द्र मिश्रले त राप्रपा चिनेकै छैनन् भन्नुहुन्छ राजेन्द्र लिङ्गदेन। रविन्द्र मिश्र उता आक्रोश पोख्छन्। धवल शमशेर दुर्गा प्रसाईको आन्दोलनमा गएर हामी ऐक्यबद्धता गर्छौँ भनेर दरबार अगाडि गएर बोल्छन्। धवल शमशेर महामन्त्री होलान्, तिनको पनि केही न केही हैसियत होला। अनि पशुपति शमशेर अर्कै पाराले प्रस्तुत हुन्छ।
तपाईँले
कतिवटा नेता छन् तपाईँको पार्टीमा, कतिवटा राप्रपा छ?
भनेको कुरामा म सटिकमा गइहालौँ। अहिले पछिल्लो चरणमा अलिकति नेतृत्व पार्टीको सिस्टम अथवा मर्यादा सबैभन्दा बाहिर अलिकति गइराखेको छ। तर के हो भने कम्तीमा भए पनि सबैजना हिजो कस्तो अवस्था आइदियो भने पार्टी छिन्न भिन्न भएर कोही राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी हुँदै गए।
राष्ट्रवादी के के हुन् के के हुन् नि,
त्यस्तो अवस्थामा धेरै कार्यकर्ताहरू विभाजित हुने अवस्था आयो। अब अहिले हामी एकै ठाउँमा छौँ र बिचमा अलिकति असहज परिस्थिति भइसकेपछि कमल थापा श्रद्धेय अध्यक्ष तत्कालीन अध्यक्ष जानुभयो बाहिर। उहाँ पनि अब हामी चाहिँ के भन्छौँ भने सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी सबै एउटै मोर्चा बनाएर जानुपर्छ भन्ने प्रस्ताव नै हामीले राखिराखेका छौँ। सायद मलाई लाग्छ अबको हुने आन्दोलनमा सबै चाहिँ एउटै राष्ट्रिय झन्डा मुनि नै आउनुहुनेछ भन्ने आशा र विश्वास हामीले चाहिँ सबैलाई ल्याउनुपर्छ भनेर दबाब दिइराखेका छौँ।
कमल थापा पनि आउनुहुन्छ। तर राप्रपा यस्तो अवस्थामा छ कि त्यो कालो बादल मडारिएर आकाशमा पानी पर्ला पर्ला जस्तो हुन्छ नि, एकदम एकछिन सुन्नुहोस्, धमिलो कुन बेला पानी मुसलधारे पर्ने हो र के के गर्ने हो भन्ने कुरा मान्छेले अनुमान लाउन सक्छ क्या।
त्यो अरू बाहिरबाट
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको अवस्था हेर्दा कति बेला विस्फोट हुने हो, कति टुक्रा पर्ने हो, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र कम्युनिस्टहरूलाई फुट्न नेपालमा समय लाग्दैन क्या, कमा फुलस्टपकै आधारमा फुट्छन् क्या यहाँ।
होइन, त्यो बाहिरबाट होइन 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 यस्तो छ, बाहिरबाट चाहिँ यो आक्रमण गर्ने प्रयासहरू भइरहेको छन्। अब अरूले कुरा उचालिदिएर उचालिदिने नेतृत्व भइदियो भने गाह्रो हुन्छ। नेतृत्व संयमता अपनाएर सबैलाई एउटा अटाउने ठाउँमा राख्न सके नेतृत्व आफै काबिल हुने हो। जस्तो तपाईँले रेखा थापा अथवा चाहिँ दुर्गा प्रसाईं, धवल शमशेर राणा, रविन्द्र मिश्र कसलाई कसलाई आरोप लगायो भन्ने कुराहरू ल्याउन खोजिरहनु भएको थियो। यो खै खास उहाँहरूले व्यक्तिगत रूपमा के गर्नु हो म जान्दिनँ, तर चाहिँ दिएका अभिव्यक्तिहरू छैनन्।
शोभनीय छन्।
उहाँहरूले दिएका अभिव्यक्तिहरू अलिकति उहाँ करेक्सन गर्नुपर्छ। सुध्रिने र सच्चिने मौका पाउनु भएन भने महाधिवेशन चाँडै आउँदैछ, 1.5 वर्षपछि महाधिवेशन आउँदैछ।
1.5 वर्ष त धेरै ढिलो हुन्छ नि त सर।
आवश्यकता पऱ्यो भने विशेष महाधिवेशन ल्याउनलाई समय कुर्नु पर्दैन।
मैले विशेष महाधिवेशन ल्याएर नेतृत्व परिवर्तन गर्ने,
सच्चिएर सुध्रिएर आउन कोही पनि सकेन भने गाह्रो हुन्छ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले नि कसको कुरा सुन्ने? लिङ्गदेनले भन्नुहुन्छ, रविन्द्र मिश्रले राप्रपै बुझ्नुभएको छ।
कसको कुरा सुन्ने कसले भन्ने होइन, सिङ्गो पार्टीको विधानले के भन्छ, केन्द्रीय समितिको निर्णयले के भन्छ, त्यसैको लाइनमा आउनुपर्छ सबैजना।
एकछिन होइन, रेखा थापा बच्चा होइन, रेखा थापा लिङ्गदेनकै लाइनबाट महामन्त्री लड्नु भएको हो।
एकदम
अमेरिका जानुभयो बच्चा जन्माउन, उहाँको बारेमा लिङ्गदेन
लिङ्गदेन यस्तो हामीले भन्दाखेरि यस्तो असहज परिस्थिति हुन्छ। हामीले प्यानल वाइज चुनाव निर्वाचन गरे होइन, खासमा नेतृत्व परिवर्तन भनेर जो जो लाग्नुभयो त्यो चाहिँ एउटा पाटो बन्यो होला। तर चाहिँ यो कस्तो हुन्छ भने अलिकति यो फलानु प्यानलबाट फलानु प्यानल भन्यो भने अलिकति गुटमा गइहाल्छ।
त्यस्तो चाहिँ थिएन।
तर जस्तो नि एउटा आशा थियो नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले अथवा सञ्चार माध्यमले पनि बडो साथ दियो भने के, जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन थियो त्यसको केही समयपछि नेपाली काङ्ग्रेसको महाधिवेशन थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बुढाहरूको मात्र पार्टी भनेर आरोप लाउँथे, राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो गरेर देखाइदियो कि कमल थापाले पनि हटाएर लिङ्गदेनलाई स्थापित गर्यो।
तपाईँले भन्न खोजेकै, तपाईँले भन्न
एकछिन काङ्ग्रेसले त त्यही देउबा दोहोऱ्यायो नि त, काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिभन्दा त काबिल रहेछन् राप्रपाका भनेको थिए कि मान्छेले। आखिर ठ्याक्कै त्यही अवस्थामा किन लिङ्गदेनले काम गर्न किन सक्नु भएन?
ठ्याक्कै महाधिवेशन प्रतिनिधिलाई काबिल पनि नभनौँ, त्यति अवहेलना पनि गर्न त्यति एकदम भास्ट पनि छैनन् र त्यति अवहेलना गर्ने अवस्था पनि होइन। तर चाहिँ गम्भीर कुरा के छ भने चाउचाउ बिस्कुट बाँडेर पनि नेता भएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र महाधिवेशनको बेलामा। तिनै मान्छेहरू अहिले पदाधिकारीमा पनि पुगेका छन्, त्यो अवस्था पनि छ। जसलाई मैले अघि भनिहालेँ, आफ्नो छिमेकीले पनि चिन्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हो भनेर, पदाधिकारी भनेर चिन्दैन, वडा सदस्य लड्ने हैसियत पनि त्यसको छैन। अब त्यस्तो अवस्थामा पनि साथीभाइहरू छन्। यही कुराबाट सुध्रिनको लागि, यही कुरा चाहिँ क्षणिक मान्छेहरूको कुरा नसुनेर कम्तीमा पनि पार्टीको केन्द्रीय पदाधिकारीले के भन्छ, पार्टीको केन्द्रीय समितिको संयुक्त माग के छ, त्यो लाइनमा हिँडेन भने मलाई लाग्छ आगामी यात्रा सहज नेतृत्वको देख्दिनँ म।
अनि लिङ्गदेनलाई त्यत्रो आशा गरिरहेको थियो, मैले व्यक्तिमा कुरा गरिरहेको छैन क्या, आज राजेन्द्र लिङ्गदेन त संस्था हो, अब होइन, उहाँले सोचे अनुरूप काम गर्न नसक्नुको कारण चाहिँ उहाँले तपाईँले के पाउनु भएको छ भन्नुहोस् त?
अहिले पनि हामी आशावादी छौँ। उहाँको मैले भनिहालेँ, पटक पटक यही कुरा भनिराखेको छु। हिजो जसले कमल थापा श्रद्धेय अध्यक्ष तत्कालीन अध्यक्षलाई सकायो, त्यही टिम उहाँको वरिपरि छ, त्योबाट बाहिर निस्किनै सक्नु भएको छैन उहाँ।
के त्यस्तो आपत छ क्या उहाँले त्योबाट निस्किन नसक्ने?
होइन, यस्तो हुन्छ, नेतृत्वमा पुगिसके पछाडि पदाधिकारी अथवा चाहिँ सचिवालयमा बसेका मान्छेहरूलाई अलिकति त्योभन्दा बाहिर आएर फरक कार्यकर्ताहरूको इच्छा चाहना के छ अथवा चाहिँ पार्टी कुन ट्र्याकबाट गइराखेको छ भन्ने कुरा चाहिँ नेतृत्व समयमै सचेत भएन भने यो अलिकति गाह्रोको विषय हुन्छ।
जस्तो नि उहाँमाथि आशा थियो, तपाईँहरू लाग्नुभयो होइन, अहिलेको आशा त कुरा गरौँला क्या, ठुलो आशा थियो, अब आशा मात्रै छ।
अहिले पनि आशा छ
हेर्नुहोस् है, तपाईँहरूले आशा गर्नुभयो, अध्यक्षमा जिताउनु भयो, उहाँ अध्यक्ष जित्नुभयो, चुनाव लड्नुभयो, अघि कुरा गर्यो, गठबन्धन गरेर आउनुभयो, एउटा गल्ती गर्नुभयो। तपाईँहरूलाई 14 सिट मात्रै दिएको थियो नेपाली जनताले, सरकारमा जा भने होइन नेपाली जनताले।
होइन, तत्कालीन अवस्थामा 38 सिट पनि दिएको थियो होइन, यो ठुलो कुरा होइन, यो अहिले चाहिँ बरु घटेर गएको छ।
सुन्नु न, सरकारमा होइन, एउटा धैर्य गरिदिनु न सर, सरकारमा जा भनेर तपाईँहरूलाई पठाँदा होइन नि, सरकारमा जान हुन त प्रचण्डलाई पनि प्रधानमन्त्री बन भन्ने एजेन्डा होइन,
नेपाली काङ्ग्रेसलाई पनि सरकारमा जा भनेको थिएन, एमालेलाई पनि भनेको थिएन।
तर 14 सिटको तपाईँहरूको त्यो अवस्था, अनि तपाईँहरूको न त्यहाँ विचार मिल्छ, न तपाईँहरू यो परिवर्तनसँग कहीँ जोडिनुहुन्छ, न तपाईँहरूले यो संविधान मान्ने अवस्था छ उनीहरू जसरी, न यो उपलब्धि हाम्रो भनेर तपाईँहरूले गर्व गर्ने अवस्था छ।
परिस्थिति
त्यो प्रचण्डलाई तपाईँहरूले भ्रष्टाचारी भनेर आरोप पनि लाउनु भएको छ, भ्रष्टाचारका आरोप पनि छन्, भ्रष्टाचार गर्नु र आमाको रगत खानु उस्तै हो भन्नुहुन्छ तपाईँको अध्यक्ष। अनि त्यही प्रचण्डको उपप्रधान र ऊर्जा मन्त्री खान उहाँ किन त्यति मरिहत्ते गरे होला?
यसमा दुईवटा कुरा छन्। एउटा कुरा के छ भने सरकार प्रचण्डको मात्रै होइन, यो सिङ्गो सरकार चलाउने प्रचण्डको मात्रै, यो देश प्रचण्डको मात्रै पनि होइन। जसरी पूर्वबाट अथवा चाहिँ पश्चिमबाट एउटालाई एउटा माओवादीलाई, अर्कोलाई काङ्ग्रेसलाई, अर्को एमाले, अर्को चाहिँ राप्रपा भनेर जिताएर पठायो होला। सबैले जिताएर पठाएर निर्वाचित भएर आएको हो, सबै मिलेर चलाऊ भन्ने सन्देश पनि जान सक्थ्यो। तर दुईवटा कुराबाट, जस्तो एउटा चाहिँ अब हामी सरकारमा जाँदैनौँ, सडकमा आउनुपर्छ भन्ने कुरा हो। जब चाहिँ चुनाव लडिसके पछाडि जनजीविकाको काम पनि त गर्नु पऱ्यो नि, जनताको
कमाउन नि पर्यो होइन, कमाउन नि पर्यो, गाडी चढ्न नि पर्यो, झन्डा हल्लाउन नि पर्यो, मन्त्रीको रवाफ देखाउन नि पर्यो, कति अरूले मात्रै खाने हामीले पनि खानु पर्यो।
त्यो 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 कुरामा त्यो उहाँहरूले जान्ने कुरा हो।
अनि के फरक
तर चाहिँ राष्ट्रिय होइन, यस्तो हो, मैले स्वीकार्ने कुरा म आफै पनि सांसद पनि होइन, म मन्त्री पनि होइन, तर चाहिँ पार्टीले त्यति तत्कालीन अवस्थामा जनताको काम गर्ने शर्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा जाओस् न।
तपाईँलाई अप्ठ्यारो भइरहेछ स्वीकार्न? गर्नुहुन्थेन।
हामी कति सडकमा मात्रै आन्दोलन गर्ने, चिच्याउने कति मात्रै गर्ने, अहिलेको अवस्थामा कल कारखाना नभएको अवस्थामा, विद्यार्थी पढ्ने स्कुलहरू बन्द भइराखेको अवस्थामा हेर्नुहोस् त, आज 12 कक्षाभन्दा पछाडि पढ्ने स्कुलहरू चाहिँ सबै बन्द गर्ने अवस्थामा पुगिसकेका छन्। त्यस पछाडि गएर स्वास्थ्यको अवस्था हेर्नुहोस्, महँगीको अवस्था हेर्नुहोस्, सारा कुराले गर्दा गरी यस्तो अवस्थामा कम्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा जाउँ न त, जनताको काम गरौँ न, हामी परिणाममुखी काम गरेर देखाउँ न त एकपटक भनेर चाहिँ प्रयास गरे हो,
अनि जनताले जवाब दिनुभयो, तपाईँहरू किन जानुभएको थियो, किन फर्किनु भयो, के गर्नुभयो?
दियौँ। परिणाम निकाल्न भनेर गएको थियौँ। यो सत्ताको चलखेलको कारणले गर्दाखेरि राष्ट्रिय माओवादी बदनाम हुने अवस्थामा आइसकेपछि हामी फर्किनु पऱ्यो होइन।
अनि यो थाहा थिएन तपाईँहरूलाई यस्तै हुन्छ भन्ने पहिला?
यस्तो थियो खासमा। अब यो यति धेरै सरकारमा सामेल हुने र फर्किने कुराको स्पष्टीकरण मैले दिनुपर्छ जस्तो लाग्दैन।
यति पनि नथाहा पाउने के राजनीति गर्ने के? तर
तर हामीले निर्वाचन लगत्तै कम्तीमा भए पनि धैर्य गरेर बसौँ न। सरकार तालमेलको कुरामै अङ्कगणित खेलो भने हामीले कम्तीमा पनि योभन्दा यो अलि राष्ट्रवादी छ है भन्ने हिसाबले कसलाई स्वीकार्ने, त्यो चाहिँ राष्ट्रिय जनता पार्टीको केन्द्रीय समितिबाट
तर उहाँ त होइन, उहाँको स्लोगन नै कस्तो नराम्रो सुनिन थाल्यो कि अहिले, कस्तो भद्दा मजाक गरे जस्तो के, भ्रष्टाचार गर्नु र आमाको रगत खानु उस्तै।
यसो तत्कालीन अवस्थामा तपाईँलाई म सिधा भन्नुपर्दा मैले अलिकति घुमाएर भन्नु थिएँ, अब सिधै के भनिदिन्छु भने खासमा कङ्ग्रेस जस्तो पार्टीले माओवादीसँग गठन गरेर निर्वाचन लड्छ भने कङ्ग्रेसलाई पनि सायद मिलाउनु पर्छ भन्ने हिसाबले अध्यक्षहरूले मलाई लाग्छ केन्द्रीय पदाधिकारीको बैठकबाट आक्रोशपूर्ण समर्थन गरे जस्तो मलाई लाग्छ। किनभने कङ्ग्रेस आफै पनि प्रजातन्त्रमा विश्वास गर्ने, मलाई चाहिँ त्यस्तो लाग्छ है।
ए सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भन्छन्।
किनभने जब देशको प्रजातन्त्र खासमा लडाइँ गरेर अन्त यो अवस्था र व्यवस्थाको परिवर्तनको नाममा योभन्दा अगाडि 62-63 आउनुभन्दा अगाडि देशको अरबौँ राज्यको चाहिँ लगानी ध्वस्त कसले बनायो, कल कारखानाहरू कसले बन्द गरायो, यो अस्तव्यस्तको सिर्जना कसले सुरुवात गर्यो, शिक्षाको स्रोतको ध्वस्त पार्ने को हो? ए काङ्ग्रेस र ए माओवादी होइन।
तपाईँहरू हुनुहुन्थेन? तपाईँहरू सरकारमा गए होइन? लोकेन्द्रबहादुर चन्द्र, सूर्यबहादुर थापा पालै पालो प्रधानमन्त्री बने होइन? 46को परिवर्तनपछि 62 63सम्म तपाईँहरू राजाको प्रधानमन्त्री भएन?
शेरबहादुर तत्कालीन शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउने को हो? विद्रोह गर्छु नत्र ज्ञापन पत्र यो सबै माग पुरा गर, 52 बुँदे माग पुरा गर भन्ने को हो? यो माग पुरा भयो भने आन्दोलन गर्छु भन्ने कसलाई भनेको थियो? टाउकाको मूल्य कसको कसले तोकेको थियो? उहाँहरू होइन। उहाँहरू स्वयं त्यत्रो गर्नु थियो भने, तालमेल गर्नु थियो भने त्यो बेला गरिदिएको भए आज 17-18 हजार मान्छेहरू मर्थेन होला, अङ्गभङ्ग हुन्थेन होला, देशको यसको अरबौँ
होइन, तपाईँले त्यता प्रश्न उठाउँदाखेरि नि तपाईँहरूले गएको निर्वाचन, तपाईँ आफै प्रदेश सभामा निर्वाचन लड्नु भएको छ, तपाईँहरूको घोषणापत्र त पढ्नु भएको छ, प्रदेश खारेज गर्ने भन्ने तपाईँहरूको, सुन्नु हो, प्रदेश खारेज,
हुन्थेन होला। हामी आफैले प्रदेश योजना खाका कस्तो हुनुपर्छ लेख्ने मान्छेले चाहिँ त्यति नपढ्ने त कुरा भएन।
त्यही त प्रदेश खारेज गर्ने तपाईँहरूको एजेन्डा छ। त्यही तल पढ्दै आउने भने 7वटै प्रदेशमा सुविधा सम्पन्न अस्पताल बनाउने भन्ने तपाईँहरूले लेख्नु भएको छ। म त तपाईँले खोज्नु भने म देखाइदिन्छु एउटा, एक नम्बर। दुई नम्बर, प्रदेश खारेज गर्ने भन्ने मान्छेले बागमतीमा गएर सभामुख किन खाएको? प्रदेश खारेज गर्ने भन्ने मान्छेले कोशीमा गएर सभामुख किन खाएको?
त्यति टाढो जानै परेन, त्यति टाढो जानु परेन। म यो कुरामा चाहिँ अघि पनि भनिसकेँ, सभामुख लिने कुरामा मेरो अहिले पनि आपत्ति छ, उपसभामुख लिने कुरामा अहिले पनि आपत्ति छ। तर प्रदेश सभामा लड्ने कुरामा चाहिँ हामी के निर्वाचनै जानु भएन, निर्वाचन बहिष्कार गर्छौँ, सडक आन्दोलन, एकछिन सडक आन्दोलन गर्नु भन्नु पर्यो। होइन भने कम्तीमा भए पनि प्रदेश सभामा त्यो अर्को मान्छे नजाओस् भन्ने हिसाबले ब्रेक गर्नको लागि गएको हामी।
यस्तो पनि राजनीति हुन्छ सर। प्रदेश खारेज गर्ने भन्ने घोषणापत्रमा लेख्ने अनि प्रदेशमा चुनाव लड्ने तपाईँ आफै।
एकछिन हामीले के भनेको थियौँ भने बहुमत आएको बेलामा हामी त खारेज गर्ने लाइनमा जान्थ्यौँ नि। तर यही कुरा अब पार्लियामेन्टमा अथवा एउटा भनौँ न यो प्रदेश सभामा एउटा माननीय सदस्य भएर जानुमा र सिङ्गो चाहिँ सभामुख भएर जानुमा त फरक कुरा छ नि। कम्तीमा पनि प्रदेश सभाको सदस्य भएको भए आफ्नो मत जाहेर गर्न पाउँथ्यो, उसले दर्ता गर्न पाउँथ्यो, आफ्नो कुराहरू चाहिँ एजेन्डा लिन जान पाउँथ्यो।
तर नमिल्ने के।
तर सभामुख स्वयं भइसके पछाडि उपसभामुख भइसक्यो त्यो त कार्यान्वयन गर्ने ठाउँ हो नि, त्यो त रुलिङ गर्ने ठाउँ हो नि।
तर मैले होइन
त्यस्तो कुरा राख्यो भने उस्तै परे आफ्नै पार्टीको सभामुख छ, आफ्नै पार्टीको माननीयले राजासिद्धको प्रजातन्त्रको के अरे यो प्रदेश खारेज गर्नुपर्छ भनेर प्रस्ताव राख्यो भने सभामुखले रुलिङ गरेर निष्कासन गर्ने अवस्था हुनसक्छ। त्यो अवस्थाको चाहिँ म विरोधी हो खासमा। सभामुख उपसभामुख अथवा चाहिँ यो लिनु हुँदैन भन्ने लाइनमा हो
कोशीको सभामुखले झनै पार्टी नै फुटाइदियो त तपाईँहरूको त।
होइन। मैले यो कुरामा मैले पटक पटक यही कुरामा मैले चाहिँ अलिकति चाहिँ मेरो विद्रोहको आवाज उठ्न खोजेको चाहिँ यही विषयमा।
अहिले पनि भित्र बादल मडारिरहेछ भन्छन् त, के पार्टी फुट्ने अवस्थामा पुग्यो?
यो विषयमा नेतृत्व चाहिँ गलत समयमै सुध्रेन भने, सचिएन भने यही कुराहरूले हो भोलि चाहिँ महँगो पर्ने।
होइन, हामी त सुन्छौँ भित्रभित्रै त डाक्टर लोनी, कमल थापा, पशुपति शमशेरहरू एक ठाउँमा आउने वार्ता गर्दै हुनुहुन्छ अरे, लिङ्गदेनलाई एक्लाउने।
होइन होइन
अब लिङ्गदेनले लिङ्गदेन यहीँ आएर श्याम तिमिल्सिनालाई भन्नुभएको छ, उहाँले राप्रपा त छोडिसक्नुभयो, हिजो लिङ्गदेनलाई अध्यक्ष बनाउन लागिराख्नु भएको हो।
होइन होइन, यो चाहिँ यो सुनेको कुरा हो।
यही अवस्थामा लिङ्गदेन रहिरहने भने कि राप्रपा सकिन्छ कि के अरे लिङ्गदेन सकिन्छन् भनेर उहाँले भन्नुभएको छ। लिङ्गदेन राप्रपा जोगिनलाई लिङ्गदेन सकिनुपर्छ, लिङ्गदेन सकिन्छ त?
राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी सकिँदैन, तर पार्टीको विधान, पार्टीको पदाधिकारीको एजेन्डा अथवा चाहिँ महाधिवेशनको जुन मर्म भावना थियो त्यसको विरुद्धमा जो जो हिँड्छन् उनी सबै सकिन्छन्,
पार्टी चाहिँ रहन्छ।
पार्टी त रहन्छ।
तपाईँहरू फुटाउने तयारीमा हो राप्रपा?
विकल्प त हिजो पनि एउटा भनाइ थियो, कमल थापापछि पार्टी कसले चलाइदिएला भनेर चाहिँ बहस चल्थ्यो। 101 मान्छे अहिले पनि पार्टी चलाउन काबिल भएर निस्किसकेका छन्। त्यो अवस्था परिआएको खण्डमा अब महाधिवेशनपछि हुने कुरा छुट्टै हो, तर हामीले चाहेको त्यो होइन। कम्तीमा हामी अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पूर्व अध्यक्षहरू संरक्षण लाइनमा बस्दिउन्, अहिलेको दोस्रो पुस्ताहरू यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स बनाइदिउन् र हामी तेस्रो पुस्ता हो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र। हामीहरूले यो सिङ्गो मुलुकको भाग्य र भविष्यलाई सुरक्षित गरिदिन पाए हुन्थ्यो भन्ने लाइनको हो हामीहरू चाहिँ।
भने पहिलो र दोस्रोले सक्दैन भने तेस्रो तयार छ।
अर्को कुरा त्यो त स्वाभाविक जहाँ पनि भइहाल्छ नि, जुन ठाउँमा पनि भइहाल्छ नि। हिजो हो एमाले भित्र माधव नेपालको विकल्प को थियो?
केपी ओली नै थियो त,
त्यति बेला त विकल्प देखिएन नि। आज केपी ओलीको विकल्पमा कोही देखिँदैन होला सायद, उस्तै पऱ्यो भने। कङ्ग्रेसभित्र शेरबहादुरको विकल्प कोही छैन होला, अनि माओवादीभित्र प्रचण्डको विकल्प कोही छैन होला है।
प्रचण्डको त कोही पनि देखिँदैन है।
अब उहाँको कुरा छोड्यौँ, अब आफ्नै पार्टीको कुरा गरौँ। अहिले चाहिँ खासमा म लठालिङ्ग भएको अवस्थामा छैन, फुटाउन आरोप होइन कि फुटाउन प्रयास हुँदैछ है।
तपाईँकै पार्टी लथालिङ्ग भइसक्यो, फुट्ने अवस्थामा गइसक्यो, तपाईँहरू फुटाउन लाग्नु भएको छ भन्ने आरोप छ।
सचेत हुनुपर्ने नेतृत्वले चाहिँ यो बेलामा संयमता अपनाउनु जरुरी छ। फुटाउने प्रयास चाहिँ यो स्वाभाविक अरू पनि पार्टीमा हुनसक्छ होला, तर चाहिँ यो जुन बाहिर आएको हल्लाहरू छ, मलाई लाग्छ यो चाहिँ बेकारको हल्ला आइराखेको छ। यो बजारमा यो हल्ला चाहिँ बिक्दैन, वाहियात हो।
फुटाउने प्रयास चाहिँ कसले गर्दैछ सर?
यो प्रयास हुँदैन, यस्तो हो, प्रयासहरू गर्न खोज्छन् होला, तर यो असम्भव कुरा हो।
प्रयास हुँदैछ भन्नुभयो नि त।
पार्टी जसले जसले फुटेर जान्छ उनी आफै सकिन जाने हुन् कि पार्टी सकिन जाने।
तर हेर्नुहोस् त, कमल थापाले गीता छोएर भन्नुभएको थियो अब म राप्रपा फुटाउँदैन भनेर। हुन त उहाँले राप्रपा टुक्रा पार्नु भएन, तर राप्रपाको समानान्तर अर्को राप्रपा नेपाल बनाइसक्नुभयो। अब त्यो फुटा भन्ने कि गीताको कसमलाई चाहिँ उहाँले लत्याएको भन्ने कि के भन्ने, गीताको कसम खाएर उहाँले बोले त हो नि।
यसको अर्थ मैले होइन होइन यस्तो हो, खासमा म कमल थापा श्रद्धेय मेरो आदरणीय गुरु पनि हो, राजनीतिक गुरु नै पनि हो। यो भन्नुको अर्थले मैले कमल थापाकै लाइनमा गएर बोल्न लाग्यो भन्ने अर्थ नबुझिदिनु होला। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एक बनाउँ, अब चाहिँ अरूले पटक पटक अरूले फुटाउन खोजिराखेका हुनाले उहाँले चाहिँ सबैभन्दा पहिला गीतामा म कसम खान्छु राष्ट्रिय पार्टी अब फोड्दिनँ भन्ने लाइनमा उहाँ बस्नुभयो। तर यसमा अनपेक्षित हार आइसके पछाडि उहाँ अलिकति आक्रोशमा आउनुभयो र चाहिँ पार्टीबाट निस्किनुभयो। मलाई लाग्छ उहाँ पार्टीमा आफै निस्केर जानु भए पनि होइन, यसमा आन्तरिक कुराहरू छन्, धेरै कुराहरू म भन्न चाहन्न अहिले, यसमा केही आन्तरिक कुराहरू मिल्छ, गलत जस्तो पनि हुनसक्छ।
के हो भनिदिनुहोस् न, आज भनिदिनुहोस् त ल। के उहाँलाई जबरजस्ती पठाइया हो,
अब किनभने अपमान गरियो उहाँहरूको केही हिसाबले भन्यो भने प्यानल वाइजै कुरा गर्ने उहाँको बहुमत पनि थियो, उहाँको कुराहरू धेरै सुनिएनन्।
अपमान गरियो?
वास्तवमा यसमा मेरो पनि फरक मत छ, किनभने उहाँले जुन संस्थालाई आरोप लगाउनु भयो, हामीले राजा त्यस्तो राजाको परिक्रमणा म पनि गर्दिनँ। हामीले राजा कस्तो खोजिराखेका छौँ भने कम्तीमा भए पनि अरू दलले पनि स्वीकार दिउन्, अरू दलको पनि त राजा हुनु पर्यो होइन। एउटा केवल राप्रपाभित्र पनि गुटको राजा चाहिँ हुनु हुँदैन। म त्यति छोटो सोचको राजा चाहिँ हुनुपर्छ भन्ने लाइनमा चाहिँ पर्दिनँ, किनभने हामीले बोक्ने अथवा राजा त एउटा सिङ्गो देशको अभिभावक भइदियोस्। हुन त राजाकोमा अब त्यो ठ्याक्कै भित्र बाहिर देखा त होइन, तर चाहिँ कम्तीमा भए पनि एमालेको अध्यक्षलाई बोलाएर अथवा चाहिँ कङ्ग्रेसको सभापतिलाई बोलाएर अथवा इभन प्रचण्डलाई बोलाएर इभन परिवर्तनकारी शक्तिहरू भएर विद्युत जसले विद्रोह गर्न खोजिरहेछ उनीहरूलाई एक बनाउन सक्ने पो राजा हुन्छ त। जबरजस्ती आफै 62 63 दबाउँछु भनेर आएको जस्तो राजा त स्वीकार्दैन जनताले।
राप्रपाको मात्रै राजा हुनु
राजा त आफैमा पनि परिभाषाले राजा भन्ने त्यो शब्द जसरी आइरहेको त्यसलाई चाहिँ आफैले परिभाषा त गर्न सक्नु पर्ने राजा चाहियो हो कि।
त कसले ल्याउने त सर राजा? अब दुर्गा प्रसाईले ल्याउने कि तपाईँहरूले ल्याउने कि केशरबहादुर विष्टले ल्याउने कि?
त्यो त राजाको अवस्थाले राजा आफै आउने अवस्था आइराखेको छ हेर्नुहोस् है। किनभने मैले पटक पटक भनिराख्नु पर्दैन, देशको अवस्था खोक्रो भइसकेको छ, आर्थिक अवस्था मन्दी अवस्थामा पुगिसकेका छौँ, रोजगारीको अवस्था हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, स्वास्थ्यको अवस्था हेर्नुहोस्।
अनि राजा आएपछि चुड्कीका भरमा जादु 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 जस्तो हुन्छ।
मुलुकले मैले आज भर्खर हेर्दै थिएँ, अघि भर्खरै हेर्दै थिएँ, झन्डै झन्डै 80,000 नेपालीले नागरिकता त्याग गरेर एक वर्षमा बाहिर गइसकेका छन्। यो कुरा त स्वीकार्नुहुन्छ नि। हामी स्वयं नेपालमा भविष्य देख्ने अवस्थामा पुगिरहेको हुन्छौँ नेपालीहरू। यो फ्रस्ट्रेसन ल्यायो कसले? मालपोत कार्यालयमा जानुहोस् त कर तिर्न सक्ने अवस्थामा छैन, वडा कार्यालयमा जानुहोस् न सामान्य निवेदनको कर तिर्ने अवस्था छैन।
यो राजाको कारण नभएको कारण भयो यो।
राजाको कारण यो व्यथितिमा बोलिदिने मान्छे को छ भने, यो चरम असन्तुष्टिको विरुद्धमा बोलिदिने मान्छे को छ? सिङ्गो देशको विषयमा एउटा राष्ट्रपति जुन भूमिका खेल्नुपर्ने अवस्था छ त्यो एउटा पार्टी र पार्टीभित्र पनि गुटको मान्छे खेलिराखेको छ नि त अहिले राष्ट्रपतिले।
अनि यो विषय उठाउनुहोस् न त, तपाईँहरू राजा र हिन्दू भनेर किन लाग्नु भएको त धर्म भनेर?
यस्तो अभिभावक चाहियो। दलबाट गयो भने मैले अगाडि भनिसकेँ नि तपाईँलाई, कङ्ग्रेसले स्वीकार्ने राजा, राप्रपाले स्वीकार्ने राजा अथवा चाहिँ एमाले सबै जनताले 3 करोड नेपालीले स्वीकार्य राजा बनिदिनु पर्यो नि त राजा पनि।
हो। त्यसो भने दुर्गा प्रसाईले आन्दोलन गर्नुभयो, राजाको कुरा पनि उठाउनु भयो, हिन्दू राष्ट्रको कुरा पनि उठाउनु भयो, नागरिक बचाउने कुरा पनि उठाउनु भयो, बैङ्क तथा वित्तीय तपाईँहरूभन्दा अझ एक स्टेप माथि गएर बैङ्क तथा वित्तीयको कुरा पनि उठाउनु भयो। दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन भेट पनि हुनुभयो, हात पनि मिलाउनु भयो। 1 गतेको आन्दोलनमा खै त तपाईँहरूको सहयोग, खै त केशरबहादुर विष्टको सहयोग? राजा चाहिन्छ भन्ने कम्तीमा तपाईँहरू त्यहाँ गएपछि त यी राजा चाहिँदैन भन्ने दलले प्रेसर त हुन्थ्यो नि।
होइन
तपाईँहरू दुर्गा प्रसाईको आन्दोलनमा किन जानु भएन?
होइन होइन, हामी
राजा जाने कार्यक्रमलाई तपाईँहरूले रोकिदिनु भयो रे षड्यन्त्र गरेर आरोप खेपिरहनु भएको छ राप्रपालाई।
यो अफवाह नफैलाउँ। राजाको पूर्व निर्धारित समय जुन तालिका थियो, उहाँ चितवनको आफ्नै भ्रमणमा, धार्मिक भ्रमणमा हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गरेको थियो फागुनदेखि आन्दोलन गर्ने भनेर, मिति तय भएको थिएन। फागुन 9 गतेबाट आन्दोलन गर्ने तयारी भयो।
1 गते तपाईँहरू मिसिएर किन नगरे के?
यसको हामी पूर्व तयारी बिना नै सडकमा कसरी आइदिने?
अनि फागुनबाट गर्ने भनेर तपाईँहरूले त्यत्रो चाहिँ मङ्सिर पुसदेखि घोषणा गर्नुभयो, अनि तयारी थिएन त्यत्रो बेलासम्म नि।
फाग घोषणा भएको थियो, मिति तय भएको थिएन। तर मैले सुने मैले अहिलेसम्म दुर्गा प्रसाईज्यूलाई भेटाए पनि छैन है।
तपाईँहरूले नायक तोक्नु भएको थियो धवल शमशेरलाई
एकचोटि फोनमा संवाद भएको छ, भेटेको छैन। तर यो आन्दोलन गर्ने विषयमा उहाँको पूर्व निर्धारित कार्यक्रम फागुन 1 गते गर्छु भनेर तयारी गरिसक्नु भएको थियो। हामीहरूको चाहिँ समय सार्वजनिक भएको थिएन र धवल शमशेर राणा, मान्य धवल शमशेर राणाको
संयोजकत्वमा।
संयोजकत्वमा उहाँहरूको तयारी गरिरहनु भएको थियो। कहिलेदेखि आन्दोलन गर्ने भनेर उहाँहरूले चाहिँ देशव्यापी रूपमा यसको रिसर्च गर्दै तयारी गर्दै गरिरहनु भएको थियो। दुर्गा प्रसाईको कार्यक्रम 1 गते घोषणा भइसकेको थियो, हामीहरू घोषणा भएको थिएन। यो 9 गतेबाट सँगै मिलेर जाउँ भन्ने विषयमा पटक पटक महामन्त्री र अध्यक्षले भेट्नुभयो। उहाँहरूको बिचमा अब के भयो यो कुरा चाहिँ उहाँहरूलाई पनि थाहा होला। तर मैले सुनेको अनुसार दुर्गा प्रसाई स्वयंले नेतृत्व गर्छु भनिसके पछाडि चाहिँ तालमेल गरिरहनु भएछ भन्ने कुरा हो।
ए दुर्गा प्रसाईले नेतृत्व चाहिँ मै गर्छु भनेर भनेपछि लिङ्गदेनले मान्नु भएन होइन त?
होइन, यस्तो हुन्छ नि त।
उहाँले त राप्रपाले धोका दियो भन्नुहुन्छ,
हामी स्वयं पनि अहिले सैद्धान्तिक रूपमा अथवा चाहिँ बहसको रूपमा जेमा ल्याए पनि हामी आफै पनि अहिले चाहिँ वैधानिक रूपमा भनौँ अथवा चाहिँ ठुलो दलको हैसियतले भनौँ अथवा त्यो हिसाबले नेतृत्व चाहिँ हामी राष्ट्रिय झन्डामा आउँ।
तपाईँहरू चाहनुहुन्थ्यो, तर तपाईँहरूलाई मन परेको छैन है दुर्गा प्रसाई यसरी आएर दुर्गा प्रसाईले राजा ल्याउँछु भन्दा जनताले पत्याउँदा तपाईँहरू त हिजोदेखि आफूले राजावादी भनेर भइटोपली आएको दुर्गा प्रसाई आउँदा तपाईँहरूलाई मन परेको छैन।
होइन, यो कुरा यो गलत छ। हामीले कसले नेतृत्वले होइन, हामी म लगायत आम कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारमा रहेका अथवा बाहिर राजा सहितको प्रधान चाहने, धर्म चाहने सबै चाहिँ एकै ठाउँमा आइदियोस् भनेर चाहिँ चाहनु भएको छ। म पनि त्यही चाहन्छु। नेतृत्वले के रहेछ म यो पाटोमा भन्न चाहन्छु।
होइन, यहाँनिर नि जस्तो दुर्गा प्रसाईले त आरोप पनि लाउनु भयो राजेन्द्र लिङ्गदेन केपी ओलीको धर्मपुत्र भनेर,
म तपाईँले भने जस्तो अरूको कार्यकर्ता जसरी म चाहिँ आफ्नोलाई ठिक र अरूलाई गलत भन्दैन।
होइन? तर केपी ओलीको खल्तीमा हुनुहुन्छ क्या तपाईँको अध्यक्ष?
हामीले चाहेको के हो भने राजा सहितको प्रजातन्त्र चाहने, यो अहिलेको आएको चाहिँ अवस्था र व्यवस्था परिवर्तन चाहने शक्तिहरू सबै एउटै ठाउँमा आउनुको विकल्प छैन।
होइन, एकछिन धैर्य गरिदिनुहोस् त। तपाईँको अध्यक्ष केपी ओलीको खल्तीमा हुनुहुन्छ है। उहाँले यो तपाईँलाई भनिदिन्छु, दुर्गा प्रसाईसँग भेट भएर कार्यगत एकता गर्ने भनेर दुई दुईजना प्रतिनिधि राख्ने सहमति पनि भयो। त्यो सहमति गर्ने मान्छेले हामीसँग आएर भनिसक्नु भएको छ। त्यसपछि जब केपी ओलीको फोन एक कल आयो राजेन्द्र लिङ्गदेनलाई, हाम्रो सहकार्य हुँदैन भनेर फोन गर्नुभयो अरे, अनि त्यसपछि गडबड भएको छ।
होइन, यस्तो हुन्छ। यो
केपी ओलीले चलाएको हो तपाईँको अध्यक्षलाई?
कुरामा जसले जसलाई चलाएको उहाँलाई, जसले जसले चलायो उहाँहरूलाई भन्नुहोस् यो कुरा चाहिँ।
तपाईँहरूलाई आशंका छ कि छैन? तपाईँले सोध्नु पर्दैन पार्टीमा?
तर चाहिँ पार्टी सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय पदाधिकारीले चलाउँछ, के त्यसको विधानले चलाउँछ।
यत्रो बाहिर हल्ला आइसक्यो, तपाईँहरू कानमा तेल हालेर बस्नु भएको छ।
बाहिर हल्लाको पछि हामी बाहिर हल्ला आयो अथवा चाहिँ कागले कानले भने त्यसै पछि पछि दौडिने हामी
सोध्न त पर्यो नि त अध्यक्षलाई, के हो हल्ला यस्तो छ भनेर सोध्नु भएको छ?
होइन। सोध्ने अबको केन्द्रीय कार्य सम्पादनको बैठक बस्नेछ।
नेकपा एमालेको भातृ संस्था भन्न थाल्यो तपाईँको पार्टीलाई।
होइन वाइया, यो कुरा चाहिँ यस तालमेल हुन बित्तिकै भातृ सङ्गठन हुने भए आज चाहिँ
अब तपाईँको गुरु चाहिँ सूर्य चिन्ह ल्याएर लड्नुहुन्छ,
होइन।
अनि कसरी विश्वास गर्ने? सूर्य चिन्ह ल्याएर लडे होइन कमल थापा मकवानपुरबाट,
सूर्यचन्द्र यस्तो गुरु कहाँ लड्नुभयो भनेर चेला राजनीतिक रूपमा त गुरु भन्दा हिजोको दिनमा आज जुन ठाउँमा गलत मैले तपाईँलाई पनि भने अगाडि पनि भन्दैछु, गुरु सधैँभरि गुरु नै हो, तर गलत गर्यो भने हामी चुप लगाएर त भन्न सक्दैनौँ नि।
भर्खरसम्म गुरु भनिरहनु भएको छ तपाईँले भने लिङ्गदेनलाई पनि अब कमल थापाको हालतमा पुर्याउनुहुन्छ तपाईँहरूले,
होइन, हिजोको दिनमा स्वयं म आफै तत्कालीन जिल्ला अध्यक्षको हैसियतले कि सचिनुपर्छ कि सुध्रिनुपर्छ, होइन भने अब चाहिँ विकल्प पनि हामी खोज्छौँ भनेर पहिलो आवाज उठाउने मान्छे म पनि हो है। त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ अध्यक्ष अथवा चाहिँ नेतृत्वलाई स्वीकारिराख्नुपर्छ भन्ने हुँदैन, कि सचिने कि सुध्रिने, होइन भने चाहिँ नेतृत्व काँधमा बोक्न सकिँदैन।
होइन भने काँधमा बोक्न सकिन्न, फालिदिन्छ। अब त्यो स्थितितर्फ
किनभने हाम्रो भविष्य र सिङ्गो मुलुकको त्यसको कुरा छ, त्यस्तो बेलामा व्यक्ति बोक्न सकिँदैन।
देशको कुरा छ। अब दुर्गा प्रसाईसँग नि मिल्न सकिन्न। दुर्गा प्रसाईले अब वार्ता त के अरे एकता त परै छ, वार्ता पनि हुन्न राप्रपासँग भनेर भनिदिइसक्नु भयो।
उहाँले के भन्नुभयो उतातिर नजाउँ होइन, यस्तो होइन होइन होइन, यो कति मान्छेको सङ्ख्याको कुरा भएन, हामीले एजेन्डालाई उठाइराखेका छौँ नि।
अनि कसरी परिवर्तन हुन्छ त सर? तपाईँहरूको भोलि आन्दोलनमा कतिजना मान्छे? 2000 3000, अनि 2000 3000ले परिवर्तन हुन्छ? अनि एजेन्डा सङ्ख्या नआएर कसरी परिवर्तन हुन्छ?
अब हामीले चाहेको अथवा मैले चाहेको मात्रै होइन, सिङ्गो हाम्रो चाहिँ अहिले यो जुन अवस्था र व्यवस्था परिवर्तन गर्न चाहनेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहेको के हो भने सडक आन्दोलन गर्ने हो भने राजीनामा दिएर आइजु
सांसदहरूलाई तपाईँको पार्टीका
सबैलाई, जसले जसले यो अवस्था र यही व्यवस्थामा बसेर स्वार्थ लिइरहेछन् र पार्टी बेचिरहेका छन्, सडकमा आउने हो भने अब एकचोटि सबै छोडेर आइजाउँ, सडक सङ्घर्ष नै गरौँ, हुँदैन।
दुईतिर खुट्टा राखेर हुँदैन।
यो अहिले चाहिँ आम कार्यकर्ताले चाहेको चाहिँ विषय यो हो। खास
अनि कहिले प्रवेश पाउँछ यो विषयले पार्टीमा?
पार्टीको यो विषयमा प्रवेश चाहिँ मलाई लाग्छ समयले यो फागुन 9 गते पछाडि हेर्दै जानु होला, समयले आफै निकाल्छ।
कति मान्छे होलान् जस्तो लाग्छ तपाईँलाई? हेर्नु त पार्टीभित्र यत्रो विवाद छ,
यही कुराले मान्छे आएन भने राजीनामा दिएर स्वयं अध्यक्ष सडकमा आउने अवस्था आउँछ।
त्यसपछि बल्ल मान्छे आउँछ। हो, यो हिम्मत गर्ला नि त।
यो त स्वयं अध्यक्षले नै बोल्नु भएको छ नि, परे आएको खण्डमा हामी चाहिँ सदन के अरे छोडेर भए पनि राजीनामा दिएर आउँछौँ, सडकमा आउँछौँ भनेर त भन्नुभएको छ।
तर हेर्नुहोस् त, हेरौँ अब बोल्न सजिलो छ।
हेरौँ, हामी पनि त्यही हेर्दैछौँ।
अनि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाई र केशरबहादुर विष्ट एक ठाउँमा आइदिने भने नैतिक बल त हुन्थ्यो नि अरूले, सम्भावना छ?
हामीले चाहेको यही नै हो एकदम। तपाईँले यति मात्रै होइन, राजा चाहने, हिन्दू राष्ट्र चाहने, अहिलेको अवस्था र व्यवस्थाबाट हामी उन्मुक्ति चाहने सबै परिवर्तनकारी शक्तिहरू एउटै ठाउँमा आउनुपर्छ।
कसले गर्ने त त्यो नेतृत्व?
अहिले चाहिँ
सबैले नेता हुनु परेको छ, ढुकुरका छाती छन्,
यो चाहने कम्तीमा पनि चलेका सङ्गठन मैले आफै थाहा पाएको 19वटा रहेछ। यो 19वटा शक्ति एकै ठाउँमा आइदियो भने आन्दोलनले चाहिँ एउटा गति लिन्छ, गति मात्रै होइन परिवर्तनै गर्छ।
गति लिन्थ्यो नि त। अब दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन एउटै जिल्लाका हुनुहुन्छ, उहाँहरू त मिल्न सक्नुहुन्न। एउटाले अर्कोलाई आरोप लगाउँछ, एउटाले बैङ्क ठग भनेको छ, एउटाले केपी ओलीको धर्मपुत्र भनेको छ।
उहाँहरूले वास्तवमा
यस्तो स्थिति छ अनि जनताले पत्याइदिने।
होइन, एउटा कुरा नेतृत्व अलिकति बोल्ने बेला अथवा चाहिँ के भने हरेक कुराहरू चाहिँ नेतृत्वले संयम त राख्न सकेन र अलिकति आफूलाई सम्हाल्न सकेन भन्ने उहाँहरूलाई पर्ने कुरा हो।
अब यस्तो बाहिर यस्तो सुनिन थाल्यो क्या सर, राजा खोरमा पुरा थिए यी दलहरूले, राज संस्था गएको थिएन, एकछिन दलहरूले यसलाई भजाएर व्यापार गरेर राप्रपाले खाइरहेको थियो, कतिपय राजावादी भनौँदाले खाएको थियो। दुर्गा प्रसादले त खोरको राजालाई झिकेर मेची पुलमै ल्याइदिए, भ्रिकुटी मण्डपमै ल्याउन खोजे, यो मन परेकै छैन राजावादीलाई, तारो बनाएका छन् दुर्गा प्रसाईलाई,
होइन होइन, यो यस्तो यस्तो यथार्थमा देखिया चाहिँ यो हुनसक्छ, तर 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 62-63 पछाडि राजाको शब्द राजा भनेर निकाल्ने शब्द मान्छेले कति कुटा खायो होला कमल थापाहरूले, कसले बोलेको थियो कुरा?
तारो दुर्गा प्रसाई भएका छन् राजावादीबाट।
त्यो कमल थापा बाहेक को थियो बोल्ने भन्नुहोस् त?
त्यो त म मान्छु। राजेश्वर देवकोटा, कमल थापा, रविन्द्रनाथ शर्मा उहाँहरू हो।
नेतृत्व त्यति बेलामा उहाँहरूले गर्नुभएको थियो, तर सडकमा आउने त अवस्था कोही न जनताको थियो न चाहिँ अरू पूर्व पञ्चे भन्नुभयो उहाँहरूको अवस्था थियो, थिएन
अहिले राजावादी हो भनेर आउने कसैको थिएन, त्यो गरे हो कमल थापाले। तर पछि गाईका नाममा सबै बेचेर खानुभयो, सांसद बेच्नुभयो,
हो। होइन, यस्तो हो, मैले फेरि एकपटक गल्ती गर्दैमा लखी राख्नुपर्छ भन्नेतिर पनि जाँदिनँ, तर उहाँ यस्तो हो नि त, तत्कालीन हाम्रो श्रद्धेय अध्यक्षले गल्ती गर्नुभयो, कार्यकर्ताले जवाब पनि फर्काए।
राजै छोड्नु भयो नि बिचमा त,
अब सबै मिल्नु चाहिँ अब एउटै ठाउँमा आउनुपर्छ, हिसाब किताब बराबर भएर होइन।
अनि त्यसपछि बल्ल सम्भव छ होइन त?
अब चाहिँ सबैले कार्यकर्ताहरूले गरेको गल्ती पनि स्वीकार्ने, समर्थकले गरेको गल्ती पनि स्वीकार्ने, अथवा नेताहरूले गरेको गल्ती पनि स्वीकार्ने। अब नयाँ सिराबाट सबैजना एउटै ठाउँमा आउनुपर्छ, म चाहिँ यो चाहन्छु।
अब
दुर्गा प्रसाईहरू आइदिउन्, अब केशरबहादुर विष्टज्यूहरू आइदिउन्, अथवा चाहिँ कमल थापाज्यूहरू आइदिउन्, सबैजना एउटै, सबैले त्याग गर्नुपर्छ।
अनि बल्ल सम्भव छ।
यसमा चाहिँ नेतृत्व म गर्छु भनेर होइन कि राष्ट्रिय झन्डामा अवस्था र व्यवस्था प्रतिमान चाहने सबैले चाहेको हो भने राष्ट्रिय झन्डा बोकेर आउनुपर्छ।
अब अन्तिममा छु म, तपाईँ आफै पनि जुझारु युवा हुनुहुन्छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा रोज्नु नै यो आश्चर्यको विषय छ, अघि नै कुरा भइसक्यो। तपाईँ सबैभन्दा कान्छो जिल्ला सभापतिको परिचय पनि बनाउनु भएको छ। गएको प्रदेश सभामा अहिलेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरी, नेकपा एमालेका तत्कालीन तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे, यस्ता व्यक्तिसँग चुनाव लडेको मान्छे, तपाईँको भविष्य त ठुला पार्टीमा हुन्थ्यो होला।
हजुर, होइन, अहिले पनि उहाँहरूले त भन्नुहुन्छ अफर, होइन होइन यस्तो होइन होइन होइन, यो कुरा चाहिँ नगर्नुहोस् है, मूल्याङ्कन होइन।
अहिले पार्टीभित्र तपाईँको मूल्याङ्कन किन छैन भने क्या? तपाईँ खै त मूल्याङ्कन पार्टीमा?
म आफै पनि पूर्व जिल्ला अध्यक्ष हो, म अहिले भर्खरै प्रदेश सभाको निर्वाचन लडेर निर्वाचनमा भाग लिएर यहाँ बसिराखेको छु है, जनताकै काममा हिँडिराखेको हुन्छु। तर चाहिँ पार्टीले अपमान गरेको ठाउँमा चाहिँ छैन।
तपाईँभन्दा पछि आएका ज्ञानेन्द्र साई, रविन्द्र मिश्रहरू पार्टीमा हाई हाई छन्, तपाईँ खै? तपाईँ त्यो जिल्ला सबैभन्दा कान्छो जिल्ला अध्यक्ष भएर के भयो?
यस्तो हो नि,
तपाईँभन्दा पछि एउटा अभियान चलाएर आएका मान्छेहरूले यत्रो चर्चा परिचर्चा, अब भोलि अध्यक्ष हुने लाइनमा छन्।
होइन सुन्नुहोस् न, होइन, छोड्नु, यस्तो हुन्छ, त्यो क्षणिक कसले के पायो भन्ने कुराहरूलाई म चाहिँ गौण ठान्छु है। अब किनभने हामी एउटा लाइनमा लागिरहेको, जस्तो म तपाईँको मिडियामा पनि आएर म त्यो चर्चा पाउनको लागि बोलिहाल्ने अथवा युट्युब बोकेर हिँडिहाल्ने होइन, त्यो चाहिँ अलिकति नाटक गरेर देखा सामाजिक अभियन्ता बनिहाल्ने, 2-4 वर्ष अरूले मागेर ल्याएर अर्कोलाई चाहिँ गरिबलाई दिइहाल्ने गरेर आफू चाहिँ बाहिर ल्याउने काम मबाट हुँदैन। म जे चाहन्छु, जे चाहे लाइनमा लागिराखेको छु, जुन ट्र्याकमा हिँड्न खोजिराखेको छु, मेरो एउटै म बरु चाहिँ स्लो हिँड्ने खरायोको रेसमा भन्दा पनि अब कछुवाकै रेसमा चाहिँ जाने म त्यो चाहिँ चाहन्छु।
जे विचारमा हुनुहुन्छ त्यो छँदैछ होइन त, कछुवाकै दौड।
जस्तो मलाई त्यो चाहना भएको भए, इच्छा भएको भए मलाई त अहिले पनि कङ्ग्रेसबाट एमालेबाट त अफर पटक पटक आइरहेको छ त, सांसद बन्ने कि मेयर बन्ने कि भनेर अफर त उहाँहरू पनि गरिरहनु भएको छ। म चाहिँ दौडिहाल्ने, म त सिङ्गो मुलुक परिवर्तन गर्नुपर्छ, के अरे यो चाहिँ अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लाइनबाट आएको मान्छे हुँ। मलाई त्यो खासै लाग्दैन, मलाई यो सांसद बनाउला अथवा चाहिँ मन्त्री बनाउला भनेर त्यो उद्देश्य एउटा हिँड्या पनि छैन, त्यो मलाई हुनु पनि नपरोस् त्यो अवस्थामा छु म होइन।
के तपाईँको के छ त मनमा, के छ?
एउटा सिङ्गो मैले सुख पाएर अथवा चाहिँ म गाडीको झन्डा हल्लाएर चाहिँ मैले मात्रै पाउने हो नि त। सिङ्गो आज देश र जनताले कुन अवस्थामा गइरहेका छन्, आज चाहिँ गाउँघरमा एउटा मलामी नपाउने अवस्थामा हामी पुगिसकेका छौँ।
देश र जनताको लागि गरौँ
म झन्डा हल्लाउने सपना देखेर के काम हो?
भने सबै जनताको लागि कुरा गर्दै हुनुहुन्छ।
हामी सिङ्गो जनजीवीको कुरा गर्ने हो, राष्ट्रियताको कुरा गर्ने हो नि त।
हस्, यहाँको राजनीतिक भविष्य उज्जवल होस्, यहाँले जे सोच्नु भएको छ देश र जनताको भलोमा यहाँको योगदान पुगोस्। महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस् हस्।